नमस्ते साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। Welcome back to my channel once again. आज भने साथीहरू फेरि न्यू डे न्यू भ्लग ल्याउने क्रममा अर्को नयाँ भ्लग लिएर आइरहेको छु मैले। सो आजको भ्लग भने हामी जङ्गल जाँदैछौँ 2-4 दिनको लागि, हामी तलै बस्दैछौँ। अनि तल चाहिँ अब गोठमा हाम्रो के कस्तो हुन्छ क्रियाकलापहरू र अलैँची टिप्नको लागि चाहिँ कस्तो कस्तो गर्नुपर्छ, अलैँची टिप्दा के के हुन्छ, सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु म। सम्पूर्ण साथीहरूले मेरो आजको भिडियोलाई चाहिँ मन पराइदिनु होला र मेरो च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनु होला। आजको भिडियो कस्तो हुन्छ हेर्नु होला। So thank you so much साथीहरू।
ल गाइजहरू, अब चाहिँ सबै कुराहरू लिएर बसाइ सर्नु त्यति सहज छैन। यहाँ चाहिँ अङ्कल आन्टीले चाहिँ पुरै हामीलाई सामान बाँधिँदै हुनुहुन्छ हाम्रो लागि। यो अब तल गएर फेरि फुकाउनु पर्यो, बनाउनु पर्यो, यान भनो त्यान भनो, यता भनो त्यता भनो, गाह्रो छ, के गर्ने। ठिक छ होइन त त्यो गम्बुट ठिक छ नि? अलैँचीमा काम गर्नुपर्ने निकै गाह्रो छ होइन। अलैँची अब झ्याप्पै अब लगभग लगभग 50 लाखको अलैँची बिक्री गरिन्छ हामी होइन। 50 लाखको अलैँची बिक्री गरिन्छ हामी होइन।
चीटिंग करता है तू।
त्यो बेला चाहिँ एउटा पार्टी पनि खान्छौँ होला, त्यो पनि हेर्नु होला तपाईँहरूले। अलैँची त बेसरी हुन्छ नै हाम्रोतिर हुनेको, हाम्रो पो 2-4 किलो होला त। ल साथीहरू, फाइनल्ली हामी लाग्यौँ है बाटो। अब भान्जोले अब बोक्न लाग्यो, सक्छस्? ठेल्नुपर्छ, बोरा झन् अप्ठ्यारो होला जस्तो लाग्दैछ मलाई। ल लु बोक बोक बोक, यसलाई चाहिँ सजिलो भयो नि। ल अङ्कल अहिले आउनु है, हामी लाग्यौँ। ल कता हो के हो? ल है साथीहरू, अब गाह्रो छ त गाउँले जीवन, के गर्ने होइन त काहीँले। लु काहीँले यहाँ सुँगुरको चारो दिँदैछ यी झ्याप्पै, अब मजाले के गर्ने। ल है साथीभाइहरू लाग्यो, अब जाउँ ओह्रालो मजाले चाहिँ चिसो हावा खाँदै। तल त जुका सुका पनि लाग्छ होला, उता पुगिसकेको छ। औ यता हेर्दैन हौ, एकचोटि यता हेर्न हौ। ल साथीहरू हेर्नु है, लाग्यो अब के गर्ने। कस्तो कस्तो फिल भइरह भान्जा? रमाइलो फिल भइरह? पिकनिक त पिकनिक हो, मरा चाहिँ कति दिन लाग्ने हो अब। साथीहरू कति मुना आउँछ त? 22 मुना आउँछ। ल नि त ल, त्यसो भए एक हप्तासम्मको लागि चाहिँ गुप्तवास बस्न गइयो साथीहरू है। मोबाइल चार्ज गर्नको लागि अलिकति असमर्थ छ, त्यसको लागि चाहिँ हामीसँग पावर ब्याङ्कको पनि असुविधा छैन होइन। पावर ब्याङ्क अब छैन, पावर ब्याङ्क किन्नलाई अब हामीसँग गोजिया दाम थिएन, त्यही भएर चाहिँ अब हामी भिखारी भिखारी टाइपको मान्छे हो कि साथीभाइहरू, हामी भिखारी भिखारी टाइपको मान्छे हो कि साथीभाइहरू हामी। हेर्नु खुवाइहाल्छ नि हौ, लगाइ खुवाइ हेर्नु नि, पुरै भिखारी हो हामी त, बेसरी भिखारी हो। भिखारी जे गर्छन् अब भिखारीको कुरो चाहिँ सुन्नु पर्यो क्या। अब के गर्ने, अब हामी चाहिँ स्ट्रगलको फेसमा छौँ है। अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, अलैँची बेचेर हुन्छ कि हामी लगभग लगभग कति 50-60 लाखको अलैँची बेच्छौँ अब हामी। त्यो पछि त फेरि हामी देखा जाएगा, जे होला होला। अब तल गएर हामीले अब हाम्रो बास बस्ने ठाउँ बनाउनु छ, खाने अब चुला सुलाहरू, चुला छ कि छैन हौ, चुला पनि बनाउनु पर्ने छ साथीहरू होइन। सबै कुराहरू बाँकी छन्, अब ती सम्पूर्ण कुराहरूलाई चाहिँ गएर नै म्यानेज गर्नुपर्ने हुन्छ। अब पानी पनि पर्छ होला सायद, अब चित्रको छाना छ हाम्रो है गोठमा, अब त्यसलाई अब प्लास्टिक छ कि छैन, प्लास्टिक भयो भने अलिअलि प्लास्टिक लाउने कुरा छ, अब त्यो गएर हामी म्यानेज गरिहाल्छौँ, समस्या भएन। तर प्लास्टिक चाहिँ पो अब छ कि छैन भन्ने कुरा हो, हामीले यहाँबाट लगेनौँ, त्यो अर्को भाइ बस्दै थियो हाम्रो गोठमा, त्यो भाइ अब गयो भने चाहिँ उसले प्लास्टिक त्यहाँबाट लाएको छ भन्ने कुरा थियो। अब हेरौँ, लाएको रहेछ भने त्यही प्लास्टिक हामी युज गर्छौँ। अनि हामी चाहिँ अलैँची सलैँचीहरू टिपिसकेर अलैँची सुकाएर एकदमै ठक्क लखपति बनेर मात्रै आउने कुरो छ साथीहरू जङ्गलबाट हामी।
ल साथीहरू, यहाँ बाटोको अवस्था चाहिँ एकदमै डेन्जर छ। ए यहाँ भिड छ होइन, पुरै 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 चाहिँ यो बाढीले बगाएर अस्तिको रोडै पुरै लगेछ।
रोडको अध्यक्ष म चाहिँ होइन है फेरि, रोडको अध्यक्ष म चाहिँ होइन।
रोडको अध्यक्ष को हो? ल साथीहरू, यो हो चौतारा। आए यो चाहिँ हाम्रो हजुरबा र हजुरआमाको स्मृतिमा चाहिँ बनाइएको, निर्माण गरिएको चौतारा हो। हामी दाजुभाइ सम्पूर्ण मिलेर। ओए राख्न एकछिन यहाँ,
राख्ने एकछिन, नराख्ने हो।
होइन नराख्ने, ढिलो भइसक्यो। हो पुरा उता गएर पुरै म्यानेजमेन्ट गर्नु छ हामी।
ल यो चौतारा चाहिँ हाम्रो बाजे र बोजूहरू दुईजना हो, जेठी बोजू र कान्छी बोजू है। बाजे र बोजूहरूको स्मृति स्वरूप चाहिँ यो निर्माण गरिएको, दाजुभाइद्वारा निर्माण गरिएको यो पार्टी हो है, पार्टी पौवा भनौँ। ए ओ भान्जु, यहाँ हेर्नुहोस् है, अब यहाँदेखि तल गयौँ हामी। ए ओ भान्जु, लाटे, केटाहरू यहाँ टिप्दै होलान् है। कहाँ छ भान्जु? ऊ त्यो ठुलो रुखको फेदतिर पर्छ साथीहरू, ऊ त्यो ठुलो रुखको फेद साइडमा पर्छ हाम्रोतिर। लाटे भान्जा हेर्नु है, ए लाटे
लकडी त पिकहरू मात्रै बाँकी रहेछ त हो।
लाटे भान्जा आइज, लाटे भान्जा तल। केटाहरू गर्दैछन्, आइज, कोसँग छस्? को को छौ, को को? ल साथीहरू, यस्तो राम्रो छ नि, रमाइलो छ नि यहाँ। तपाईँहरू आउनुभयो भने उफ पारी हेर्नु जङ्गल है। यहाँ आउनुभयो भने तपाईँलाई फर्केर जाने मन लाग्दैन, जङ्गलमै बसौँ बसौँ लाग्छ, यस्तो रमाइलो छ। भान्जा, ओ भान्जा, यता हेर्नु त, आफ्नो जग्गामा आएपछि त सुई सुई हिँड्छस् त। यहाँनिर चाहिँ यो भान्जाको पर्छ कि। ल यहाँ भन् त, यहाँ भ्युवर्सहरूलाई यसो केही कुरा भन्न,
के गर्नु अनि भ्युवर्सहरूलाई के भन्नु, उहाँलाई चाहिँ सबै मरेर जाने क्लास अनि
यहाँ भ्युवर्सहरूलाई केही भन्न। यहाँ तिमीहरूको पर्छ होइन त। यो यसलाई चाहिँ खनिउ भन्छ है। खनिउको रुखको फेदा चाहिँ दुई चार बुटा छन्, त्यो पनि यो भान्जाकै पर्छ। ऊ त्यहाँदेखि उता चाहिँ मेरो पर्छ। अब पुरै तपाईँको केही छैन अहिले, केही छैन साथीभाइहरू।
यो अलैँची भएको जति चाहिँ मेरो हो।
ल हेर्नुहोस्, यही हो गोठ, गोठ यही हो होइन। ऊ त्यहाँ देख्नु भयो नि। ऊ ल हामी पुग्न लाग्यौँ। आइए खानेपानी खोइ देख्दिनँ त हो म, खानेपानी देख्दिनँ त, खानेपानी। ल है साथीहरू आइपुग्यो है।
यस्तो हुनुपर्छ।
खानेपानी कुन हो? मामा अलैँची त डेन्जर रहेछ यार केटाको यहाँ। ल आइपुग्यो है साथीहरू, हाम्रो अब फाइनली हाम्रो सेल्टर हाउसमा आइपुगेका छौँ हामी। ए बबाल रहेछ नि यहाँ। पहिले एउटा भाइ बस्दै थियो यहाँ है। ऊ हेर्नु, अलैँची सुकाउने भट्टी त्यो हो।
बाटै छैन त यार,
अनि ऊ हामी सुत्ने हाम्रो रुम त्यहाँ छ।
त्यो बाटो यहाँ
हिँड्न हौ,
केटाले सबै उठाएर लगिसकेको छ यार, अलैँची सुकाइसकेको छ।
गइसकेको छ केटो? ए ल ठिक छ त, म बाटै छैन यार साथीहरू। आम्मामा कस्तो अप्ठ्यारो हो। ल फाइनली हामी आइपुग्यौँ।
फाइनल्ली यार, फाइनल्ली यार, कहाँ राख्ने हो?
खै हेरौँ। आमामा ल हाम्रो बस्ने ठाउँ यस्तो छ है साथीहरू। यहाँ आगो फुक्ने हाम्रो चुल्हा है, पानी सानी पनि रहेछ यहाँ। ए के हो यो? ज्याक फ्रुट रहेछ है साथीहरू, ज्याक फ्रुट, रुख कटहर। ए यहाँ अलैँची सुकाइन्छ साथीहरू, हेर्नु है। अलैँची कसरी सुकाइन्छ पछि म देखाइहाल्छु तपाईँहरूलाई। यो हाम्रो खानेपानीको लागि धारा है, पानी सफै होला। अब फिल्टर छैन साथीहरू गाउँमा, के गर्ने, मिलाउनै पर्यो। ए हेर्नु कस्तो हुन्छ भनेर। ए यहाँ मुनिबाट आगो लाइन्छ है, माथि अलैँची हुन्छ। ल यता हाम्रो घर
कहाँबाट ल्याएको भित्रमा यहाँ
नौवटा छ होइन, नौवटा रहेछ। बोटा अलिअलि होला नि कि, बोटा छन्।
गोटामा यतापट्टिको हाँगामा
ल हाम्रो गाउँले दाजुभाइहरू पनि हुनुहुन्छ यहाँ, झ्याप्प
गोटामा दुईटा होइन, यहाँ प्याट्टा पुट्टा यहीँ पाकेछ, यहाँ केलाइहालेछ नि।
साह्रै राम्रो देखिँदो रहेछ यहाँबाट माथि त नि।
तलको झार्दै लाँदै गर्नु नि त, कति के छ सबै लानु सबै।
उता अरू पनि हुनुहुन्छ?
झार्ने नै छैन नि,
ए
के को झार्ने छैन र, झार्ने छैन,
ल अब
कोठा झार्ने छैन, भुइँमा भएको मात्रै छ।
झार्ने त त्यही एउटा दुईवटा उसले खाएको
यतापट्टि आएको हाँगामा चारवटा छ त,
कटहरको छलफल अब के छ कसो छ यसो गर्नु पर्यो,
त्यहाँभन्दा छँदैछ।
त्यस्तै रहेछ। त्यो नुन नखाल न।
यो एकदम सफा गरेर त यो बान्तान गरेर यो ठाउँलाई एकदम गरेर।
यसलाई त क्लियर गर्नु पर्यो नि अब। झ्याप्पै बस्ने भएपछि त
एकजना त हो नि यहाँ बस्ने त, एकजना त होला नि बस्ने।
दुईजना हो नि हामी।
यहाँ दुईजना बस्छन् यी छोराहरू।
ए
म त घर जाने हो आउने हो, घर जाने हो आउने हो।
ए बाबे त कुद्छन्।
दाजुभाइ बस्ने हो नि यहाँ।
दाजुभाइ त बस्ने यो त टिग्रा टिग्रा दाजुभाइ छन्। अब यिनीहरू नबसी नबसी को बस्छ?
हो त अनि जिने यस्ता जिने रमाइला कुराहरू आइरहन्।
त्यही हो कुरो, त्यही हो।
यस्ता यस्ता त हो नि त बस्नु।
यस्तै हो नि।
हो त्यो हो नि त तरिका।
बोरामा अलैँची टिप्ने अनि ल्याङ्गसँगले
ल सत्र अब यस्तो खालको माछा लान्छ लैजा, नभए यहीँ काम गर्छन् खान्छन्।
के गर्ने हो अब विचार गर्ने बेला भयो।
विचार गर्न सोध्नु पर्यो।
तल फेदामा पनि गएर हेर्ने नै हो। हिजो नै झार्नु लगाएको मैले, अस्तिको दिनको कुरोमा आजको थियो कि ल्याम ल्याम लुम लुम हानिसकेछन् कि कहाँ सबै त हानिसक्यो कि
सबै झ्याप्प पारिहाल्यो नि त्यसो भए त।
छ भने टिप्ने लाने लाने
टिप्ने त छैन त्यो रुखा तल्लो 4-5वटा कचडा छ, धेरै छैन रुखा।
नभए नगएको पनि सलार गएको 3 वर्षपछि हो होइन।
नभएको कुरा गर्नु हुँदैन, टिप्नु रोइन्छ नभए होइन।
सलार गएको
छैन हौ।
टिप्ने त्यो यतापट्टि 2-3टा चारवटा कचडा छ हौ,
चाँडा जति छ यतापट्टिको मसिनो मसिनो छ,
लु
ए
मसिनो खालको फेदामा तल।
अनि त्यो फेदामा अलिकति छ। तर यो अलिक सफा गरेर यहाँ सामानहरू राख्नु।
ज्यान खान्छस् क्या हो केटा?
त्यो उताको चाहिँ त्यो नपानी पनि नहुने तर
बाँसघाट नि पहिलाभन्दा बढेछ अलि। यसलाई अब अलिकति मर्मत नगरी पनि हुँदैन कि। ए यो झरेछ, चोया त छैन हामीसँग। अनि
अनि कति पैसाको हो त यो कचर चाहिँ?
है
कति पैसाको?
कटरको दाम,
मूल्याङ्कन गर त भाइ हो, गोटा गिन्ती गर न हौ। 5 रुपियाँको हो कि 10 रुपियाँको हो कि 20 रुपियाँको हो कि।
मालको दाम भन्नु न तपाईँ, ठ्याप्पै दिइहाल्छन् नि। म आम केटा ल,
यो के गर्ने, निकालिदिँदा हुन्छ होला यो मुला।
किन निकाल्नु होस् न, यत्रो छ अनि किन निकाल्नु? बाँड्न मिल्छ भने बाँधिदिउँ न। हो त्यसरी।
म माथि आउँछ हौ। हो त्यसले त ढुङ्गे खाना कस्तो
ओ अनि मजाले बस्यो त अनि। उहिलेको मान्छे भनेको उहिलेको मान्छे हो, ट्याप्पै हेर त झ्याप्प भयो। बाँड्नुपर्छ कि पर्दैन त? परालले यसो बाँधिदिउँला न एक छेउमा, अहिले एकछिनमा के छ त?
यो भ्यागला त्यो
केटाले दाउरा गरेछ होइन त?
यता बाँस चाहिँ यस्तो मात्रै भएको।
हामीलाई हरिया बाँसका लागि पनि चाहिँ ऊ समस्या छैन नि त, त्यहाँ बाँस झाङ छ त्यहीँ।
ए जति छ कि सही छ कि
ऊ
तलभन्दा नि यहाँ हुनु पऱ्यो नि त, यहाँ हुनु पऱ्यो नि त।
सही नै छ।
त्यहाँ त भइहाल्छ नि भान्जो।
अलैँची बारीमा अलैँची उद्घाटन गर्दा हाम्रो यो एकदम मूलको पानी हो, यो मूलको पानी हो यो ठ्याक्कै कुलको छोरा मूलको पानी झ्याप्पोसँगले हाम्रो यो भट्टीमा।
यो अनि यही पानी खाने हो हामीले। मूल कता रहेछ त? आम्मामा मूल छैन, धुलो चाहिँ रहेछ, यो धुलै धुलो छ। ए तेरिका बिता हो। कति भन्नु 4 मुन भनेको
अर्को भान्जो
छैन तल
4 चौको 16,
आज यहाँ अलैँची बारीमा यसो
दिने भन्ने कुरोको छ।
160 केजी होइन?
अनर्थ नमान, सबैले छोडिसकेको,
4 मुन भनेको 160 केजी हो।
4 मुन भनेको
सबैले मैले झारिदिने हिजो चारवटा पाँचवटा दिएँ, अर्कोले त्यसरी लग्यो।
अनि केजीको 5000ले हिसाब गर्दा कति आयो?
झ्याप्प।
अनि त्यहाँ आएको आफू रुख चढ्नु गाह्रो हुन्छ, त्यसो कसरी झार्नु लाएँ।
के सब छोरा ल
म त आज झार्नु सिक्छु भन्नु त नि। है त म हिजो आएँ नि,
झार्ने मान्छे पनि म गति नै गरेर आइरहेको कि।
हिजो कति बजे फर्किनु भयो माथि गाउँ तपाईँ?
म हिजो गाउँ त लगभग 4 बजे घर पुगेँ।
4 बजे पुगिसक्नु भएको थियो।
हेत्रिका आरामले
ए मान्छे कडा हो तपाईँ पनि।
आएँ म त धेरै कडा नि, 56 जमल पेलाएर।
के छ त अनि यसको मोलतोल भयो?
भयो 100 रुपियाँ दिने भयो हामी बेसरी बेसरी।
बेसरी
अब यो होइन 100 रुपियाँ दिने
गोटाका 100? ए
सस्तो माल हो नि त यो, सस्तो माल हो नि त यो।
त अब त्यो त के जान्नु,
होइन, यो उ त्यो बाँदरले सबै सकेको थियो भने सकिएकै हुन्थ्यो होइन।
त्यो त अब
अब 100 रुपियाँ भनेको पनि एउटा रिचार्ज आउँछ त्यति नै मात्रै।
खेल खेलाडीको माल भँडारीको हो, अब खोइ म जान्दिनँ।
यो फटा भयो कि
ल साथीहरू, यहाँ कटर ज्याक फ्रुट बेच्ने काम भइरहेछ। अब यहाँ भान्जो खान्छ क्या हो एउटा?
उहाँ तल छ हौ खाने जति।
छन् है?
ए
ए रुखा अझै छन्।
झारेको भुइँमा नि हौ थुपारेको
ए टेरिकै ल कुरो पो चाहिँ।
15-20वटा कचडा छ तल, निकै रहेछ।
ए यहाँ ल ठिक छ ल।
योभन्दा सानो र एएमको छन् हौ, त्यो छन् कि
यस्तो यस्तो खालको रहेछ, मैले हेरी हेरी।
यो हरिया त हरिया देखिन्छ नि त, अलिक पकाउनु पर्ने हो लगेर।
यो पकाउनु पर्ने सबै हरियो छन्।
र त
हँसिया चान्नाले चलाउनुहुन्छ
म त चल्दैन।
डाँडा गाउँको अहिले अब सुके त।
सही रहेछ हौ चान्ना गोपालको हो कि।
500को रहेछन् हौ।
1 2 100 200 300 400
बुझौँ हौ बुझौँ हौ, त्यसो भए यो भएन, यो
दाम काम मिलाएर चाहिँ गर्नु नि के हेर्नु,
मिलाइसक्छु।
गाम घरका दाजुभाइ जिने यत्रो गर्ने त होइन।
यत्रो बाटो आएर होइन।
अनि 8
1 2 3 4 5 6 7 8 9।
10 9 पछाडि फेरि 10 आउँछ।
के गर्ने?
यहाँ चाहिँ के हालेको थियो त हौ केटाहरूले?
के भनेको? त्यहाँ अनि अलैँची केलाउने ठाउँ नि त बसेर।
खाना हुन्छ नि, खाना
छानो त अब प्लास्टिक केटोले ल्याउँछ होला नि त एउटा।
यहाँ हेर, यस्तो गरेर तान्दा नि हुन्छ।
ल हो सुल्पा।
यसो गरेर तान्दा, यस्तो गरेर तान्दा नि भयो गर्ने।
गजबले है।
कुरो बुझ्यौ?
यो हो नि त तरिका। ल ठिक छ।
यो माल भर्ने मजाले। अनि
अब तर त्यहाँ भर्ने गुदी छैन नि त।
अब यसमा ऊ छैन केही भने आगो चाहिँ यसरी लाउने
हो लो जिने सिकाम त।
गर्ने।
हाँस्छ क्या?
यहाँ राख्दैछ है।
ल ल ल, धन्यवाद धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद। ल यत्रो गर्ने ल लाग्ने त लाग्ने,
छोरा मेरो एउटा
अब जाने
दाम काम मिलिन।
पाँचवटा मुनिको हो यो
मिलो 100 रुपियाँ दिउँ होला।
ए ल अब त्यसो भने त के यत्रो गर्ने त होइन।
होइन, तिनवटा
ल ठिक छ त।
अब यसो एक दुई बोतल रक्सी आउनु
ल
लु न हो, अलि खालि नगरिकन स्पष्ट बोल न, उठाइहाल यहाँ ठाउँ खाली पार्नुपर्छ।
ल
ठाउँ खाली पार्दैन है।
म त के ब्राउन उठाउनु हौ दाजु, खै के भन्नु
खेल खेलाडीको माल भण्डारीको ल, खेल खेलाडीको माल भण्डारीको ल।
के भन्छ के भन्छ, कति बोल्छ तिमीहरू? मैले त भनिसकेँ।
बार्गेनिङ हुँदैछ साथीहरू यहाँ दाम काममा चाहिँ। ल है मूल्यको मोलको मोल मोलाइ भइरहेछ यहाँ सामानको, के हो कसो हो यहाँ।
दाइ कति लाने नडा छन्? नडा छन् कति लाने?
लुन त यसो अन्दाज गरिदिनु पर्यो।
मैले त गरिदिइसकेँ त, म त त्यति नै हो, त्यहाँभन्दा गर्दिनँ।
लास्ट बोलिसकेछन्, अब यत्रो गर्ने।
मैले त बोलिसकेँ।
लो
कति हो त्यो एउटा हात्ती?
हात्ती हो कि बाघ हो कि भेडो हो नि,
त्यो मिलाएर बुझ्नु भन्ने खाले कुरो आयो उताबाट होइन। अब जिने खोइ के गर्ने त, यहाँ त बडो अलमल परो। पानी त त्यहाँ त गाह्रो छ नि, अब त्यस्तो पानी खाएर त मर्नु भएको छैन।
ए भन्ज्याङमा यस्तो ल्याउँछन् मुला हो 50 रुपियाँ र 100 रुपियाँ भन्छन्, यहाँ तिमीहरूले यत्रो गोलमलमा 100 रुपियाँ भन्छौ।
कतिवटा छ त्यहाँ?
भन्ज्याङ होइन नि त हौ यो दाइ, यो
भन्ज्याङ भन्दा यो त खोलार्का हो नि।
खोला खर्का हो नि।
यो त फेरि सङ्खुवासभाको सिमाना पनि पऱ्यो कि, डेन्जर त्यता छ।
बेलुका जाँदा यो घाँस लिएर जाने क्या बाख्रा,
500 रुपियाँ लानु।
घाँस लिएर जानु बाख्रालाई। लु जाउँ हौ, ओइ छतै
ल है
उठा उठा लु,
लु लानु नि त, लानु भने त दाइले,
ले नि त अनि।
मैले मात्रै सक्छु त यहाँ, म मात्रै
म एक्लै ल्याएको मुला हो 300को माल हो यो।
बोरा होला नि त, बोरामा खाँद्नु नि।
गोरेले जानु लैजा, म एउटा
खोइ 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 यहाँ एउटा रिचार्ज भन्छ, यस्तो पाराले भएन नि त। खोइ अगाडि यहाँ हुनु पर्यो
रिचार्ज त भन्छ।
कस्तो खालको कुरो गर्ने
त्यही सरी हो भने त नानी, म त के जान्छु त अनि, म 100 रुपियाँ अरे यतिलाई नहुने
के 100 रुपियाँ?
सबैलाई सबैलाई सबैलाई
काम त गर्न हुँदैन नि, नहुने काम त गर्नु हुँदैन भने मैले त्यहाँ।
सबैलाई त टिको लाएर त्यत्तिकै दिए नि भयो नि त।
बरु बाई जाओ, भोलि खाजा खाने हो,
होइन 100 रुपियाँ त्यसै लानु कि बाख्रा यस्तो मित्रले खाए
र त भने त
बरु खाजा खाने हो,
लाँदा म त एउटा लाने हो कि उसले लाने हो, ऊ त्यहाँ
त्यस्तो त्यो 100 रुपियाँ लाग्छ त्यो
बरु
तिम्रो अर्को दाइ आएछ,
कटर।
स्पष्ट हो, बरु यहीँ
अर्को दाइ आएछ।
100 रुपियाँ दाम त हामी भेटी चढाउँछौँ।
खाजा खाने।
एक दिन लागेको होला त्यो टिप्नलाई।
र त मैले त भने म लाँदा एउटा लाने हो, धेरै लान्न होइन।
500 रुपियाँ दिएर लानु नि त्यो खोलाहरूको आउँदा।
ल है
पाराले हुँदैन कि
यति कटरले कति पर्छ गाइजहरू हेरौँ त। यति 100 रुपियाँमा आउँछ त। 1 2 3 4 5 6 7 8 9वटा ए 3 3 6 9वटा।
त्यो हुनै नसक्ने कुरो हो कि, त्यो हुन नसक्ने कुरो भएपछि मैले भनिसकेँ।
100 रुपियाँमा हुँदैन त नि,
हुँदैन भने लु भोलि त छोडिदिनु हौ अनि।
ल छोड्दै जाओ,
ल है साथीहरू यहाँ मिलेन।
यत्रो 100 रुपियाँमा भन्दैन अलिकति अप्ठ्यारो
मतलबै छैन मलाई। म मेरो छोराहरूले खान्छन्, खाजा खान्छन्, मेरो खेताले खान्छन्,
यो 100 रुपियाँमा कस्तो लाग्नुहुन्छ त हौ तपाईँ त यहाँ?
लु भयो त।
त्यही तल बोटैमा
अप्ठ्यारो हो नि त भन्नै पनि 100 रुपियाँ।
ल यहाँ
गएर तल
एक्लै यत्रो
कमेन्ट गरिदिनु त, यति आउँछ 100मा।
टिपेर लानु होइन, तल गएर यहाँसम्म ल्याएको
ल
लु लेखत गरेर
छ, 100 रुपियाँले के नै आउँछ र?
अघि
यो टिपेर ल्याएको खाजा पनि आउँदैन नि।
नडा छन् दाइले 500 भन्नुभयो कि।
500 पर्दैन, छोड्दै
ल
लु जाओ, म नदिएको होइन।
ती तल बोटमा जानु, बोटमा टिपेर छन् भने लानु, त्यसै नुहाइ खाने हुन्छ होइन, जानु कलेक्सन गरेर लानु।
होइन होस्।
होस् भने भयो त अनि। ल
यहीँ टिपेर ल्याएको त
बोटामा धानी त्यसरी बोटामा गएर अघि हेरेँ मैले, हेरेँ कति हो कति त्यो कटर अहिले कम्ती पनि 1000वटा भन्दा माथि फलेको रहेछ कटर चाहिँ।
1000 उकालो त थियो होला।
थियो त्यो कुहिएको हिसाबले चाहिँ
सबै यहाँ चोरले खाइसक्छ र आफै के अरे जङ्गलले खाइसक्छ अनि आफै भन्नु त यति गरेको कुरो हिजो झारेको
यो चाहिँ हिजो टिपेका हुन्। ए
झारेको
यतिको मूल्य गरेर चाहिँ लैजाऊ नि त,
र त दाइले त 500 भन्नुभयो कि।
नठगिकन लान्छौ भने लैजा, नभए
भयो।
सत्य
एक छाक एक दिनको खाजा यी छोराहरूले हुन्छ।
हुन्छ
सत्य कुरो त यो हो,
मलाई त कुरै छैन।
ठिक हो। ल नि त, अब नलाने भने त किन कर गर्नु त नि, भइगयो त, सकियो त। ल हेर्नु है गाइजहरू, अब यति पुरै यो सबै 100 रुपियाँमा अरे, अनि यो कमेडी भएन त। हेर्नु त, 1 2 3 4 5 6 7 8 9 9वटा छ कटर, अनि यो 100।
यति चाहिँ 100, यति 100
बजारमा गयो भने यो एउटालाई 200-250 भन्छ यार।
भन्छ,
ल अनि 500मा दिएको ठिकै हो यार, यति टोटल लाँदाखेरि चाहिँ होइन, तर अब आफ्नो विचार।
मिनिमम 100को माल 50को माल छन् कि
ल यति छ
नलगे लाँदैनन्। मेरो मालको मेरो खुसी हो
हो।
नपाके भोलि पाके के भयो त नि?
के।
ल अब यो हाम्रो भरे यहाँ चाहिँ हाम्रो वासस्थान नै बनाउनु छ कि भरेलाई, अब कटर पनि छ साथमा, के गर्नु।
यही मैले त आफ्नो ठाउँमा बसिहाल्छ नि, ऊ तल बोटाइमा छोडेछ, मेरै खुसीको कुरो त हो।
यो त कहाँ यो गुड्किँदैन, त्यहाँ थुपार्ने हो कि, यसको लागि समस्या भएन। ठिक छ। ल है साथीहरू, यस्तो यस्तो भइरहेछ है, हाम्रो भिडियोहरू चाहिँ हेर्दै गर्नु होला। हाम्रो अङ्कलले यहाँ चाहिँ नि हिजो एक्लैले झार्नु भएको यो।